मैले यसरी 1 2 6 जनाले पृथ्वी उचालेको छ।
हेलो हाई नमस्ते, welcome back to my channel. अहिले म कटारी बजारमा छु। यो कटारी बजारको यो उत्तरतिर जाने बाटो हो यो। कटारी बजारबाट उत्तर लाग्दा खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु र भोजपुर जस्ता सुन्दर पहाडी जिल्लामा पुग्न सकिन्छ।
यो पानीको ताल कता होला हजुर? यता
पानीको अफिस कि ताल?
ताल हेर्न लायकको छ भने
सिधै गएर जानु उता गोल्पा त्यो धेरै टाढो छैन, 2 किलोमिटर हो।
धेरै टाढा छैन? दाहिने अनि फेरि देब्रे?
यहाँबाट सिधै जानु अनि त्यसपछि यता पूर्वतिर लाग्नु।
ए ल,
पूर्वतिर लागेपछि त्यहाँ गाउँ निस्किन्छ, ताल कता हो भनेर देखाइदिइहाल्छ।
ए ल हजुर।
कटारी बजार नजिकैको सिसाघारी सिमसार ताल पनि आइयो। बिहान पख भएर होला यहाँ चाहिँ अहिले घुम्ने मान्छे मैले देखेन।
सिमसार चाहिँ घुम्न लायकको आनन्द ठाउँ रहेछ यहाँ। ए ल, बोट पनि लाग्दो रहेछ यहाँ त। एकजनाको 50 रुपियाँ हो। माछा पालन नै हो। ए एक काम दुई पन्थ होइन।
उदयपुरको कटारी बजार नजिकै फैलिएको सिसाघारी सिमसार ताल पनि देखियो। शान्त हरियाली जङ्गलको बिचमा रहेछ, एकदम सुन्दर रहेछ, एकदम रमणीय रहेछ। अब यही रमाइलो सम्झनाहरू मनमा बोकेर म यहाँबाट बिदा हुँदै गाईघाट हुँदै पूर्वको सुन्दर सहर धरानतर्फ आफ्नो यात्रा अगाडि बढाउँदैछु। यात्राको यो बाटोले अझ नयाँ दृश्य, नयाँ अनुभव र नयाँ कथा लिएर आउने विश्वास लिएको छु।
कति राम्रो बनायो भूगोल पार्क। यहाँ शुभलक्ष्मी होटल लजमा बसेँ, यो सानो लजमा। अब यहाँ कटारीलाई छोडेर अब
उदयपुर जिल्लाको सदरमुकाम गाईघाट हुँदै धरान पुग्नेछु।
म आएको यताबाट सिन्धुलीबाट। यहाँ पनि कस्तो मजाको बुद्धको मूर्ति राखेको रहेछ। धरान 126 किलोमिटर, गाईघाट 52 किलोमिटर, नेपाल टार 24 किलोमिटर, मिर्चिया 28 किलोमिटर। ल,
कटारी बजार नजिकै रहेको तावा खोलाको पुललाई क्रस गरेर म अगाडि बढ्दैछु।
अब यहाँ दुईवटा बाटो आयो। यहाँ दुईवटा बाटो के रहेछ भने दाहिनेपट्टि गयो भने मिर्चिया लाहान दाहिनेपट्टिबाट जाने भने देब्रेपट्टिबाट धरान र गाईघाट जाने देब्रेपट्टिबाट। हामी देब्रेपट्टिबाट लाग्यौँ।
अब हामी कटारीबाट गाईघाटतिर लागिसक्यौँ। बाटो निकै रमाइलो छ, वरिपरि हरियाली र खोला नाला देखिन्छ। अन्तिमसम्म साथ दिनुहोला। कटारी छोडेर गाईघाटतिर यात्रा सुरु भयो। तपाईँहरू कतिजना यो बाटो हिँड्नुभएको छ कमेन्टमा भन्नुहोला। म अगाडि अगाडि दृश्य देखाउँदै लैजान्छु। ल अब मोटरसाइकल गाईघाटतिर गुड्दैछ। बाटोमा जे जे राम्रो देखिन्छ यस भ्लगमा देखाउने छु।
के हो? उदयपुर गढी नेपाल टार।
यहाँ पनि गढी रहेछ क्या हो, पछि हेरौँला।
रौतमाई गाउँपालिका प्रवेश। दाहिनेपट्टिको यो चाहिँ त्रियोगा नदी रहेछ।
जुवारे भन्ने ठाउँ पनि आयो।
चतारा अनि दिक्तेल।
अहिले म आइपुगेँ गाईघाट बजारमा। यो उदयपुर जिल्लाको सदरमुकाम पनि हो। जिल्लाभरबाट मानिसहरू प्रशासनिक काम, किनमेल, उपचार र विभिन्न सेवाका लागि यहाँ आउने गर्छन्। त्यसैले यो बजार एरिया चाहिँ भिडभाड देखिन्छ।
अब खाना कहाँ खाने होला? नयाँ नौलो भएपछि गाह्रो के, दोस्रो चोटि आउँदा चाहिँ सजिलो हुन्छ। कहाँ होला खाना खाने ठाउँ? भित्र होला गल्लीतिर। छोरी मान्छेले चलाउँदो रहेछ। बजार ठुलै रहेछ गाईघाट नि। कहाँनिर हो? ल, यो खाना खाने ठाउँ कता रहेछ? कता माथि जाने हो? गार्डन मार्ट डिपार्टमेन्ट स्टोर, भदौ 24 गते सहकारीको पैसा हिनामिना गर्यो भनेर, खाइदियो भनेर धेरैको मान्छे पैसा खाइदिए रहेछ। पुरै तोडफोड गर्दछ यो गाईघाटमा है। धेरै ठाउँमा त यो त के अरे भाटभटेनी भनेको त भाटभटेनी होइन रहेछ। भाटभटेनी यति सानो त नहुनुपर्ने, सानो छ। सहकार गार्डन मार्ट डिपार्टमेन्ट है, तुलसी बहुमुखी सहकारी संस्थाद्वारा सञ्चालित, गाईघाट 11 उदयपुर।
भदौ 24 गते जेनजी आन्दोलनमा तोडफोड भएको यो गाईघाटमा खाना खाइवरी फेरि हामी धरानतर्फ जाँदैछौँ।
आहा, माथि गाई छ अनि बाछो छ, दुध खाँदैछ, आमाको दुध खान लागेको, कति राम्रो। यो धरान जाने कता होला? धरान यतै सिधै हो यो नि लाहान? ए ल ल ल ल।
यो चोकबाट दाहिने गयो भने लाहान पुग्दो रहेछ। गाईघाटको भित्री बजारमा दुई दुई लेनको चार लेनको बाटो, बिचमा डिभाइडर पनि राखेको रहेछ, जसले गर्दा बजार थप सौन्दर्य र व्यवस्थित देखिएको छ।
ओहो, गाईघाटमा पनि दोकानहरू त ओहो, कपडाको दोकान त कति कति।
समयको अभावले गर्दा गाईघाट बजार घुम्न सकेन। कुनै दिन फेरि आयो भने अवश्य घुम्ने छु।
गर्मी चाहिँ बढेछ है यहाँ पनि, रोकेर उभिरह्यो भने त गर्मी पो हुँदो रहेछ। बाइकमा हिँड्दा चाहिँ ठिक्क छ। फेरि चोक आयो कि टेन्स हुन्छ हो, लेफ्ट हो कि राइट।
उदयपुर जिल्लाको गाईघाट बजारबाट उत्तरतर्फ लाग्दा घुर्मी क्षेत्र हुँदै ओखलढुङ्गा पुग्न सकिन्छ, जहाँ रुम्जाटार र सिद्धिचरण क्षेत्रको शान्त वातावरण अनुभव गर्न सकिन्छ। त्यसपछि यात्रा अगाडि बढाउँदा खोटाङतर्फ पनि जान सकिन्छ। दिक्तेल बजार र हलेसी क्षेत्र यहाँका प्रमुख आकर्षण केन्द्र हुन्। अझ माथिल्लो भागतिर जाँदा सोलुखुम्बु क्षेत्र प्रवेश गर्न सकिन्छ, जुन पहाडी भूभाग र सगरमाथा क्षेत्रको मार्ग पनि हो। यसरी गाईघाटबाट सिधै उत्तरतर्फ लाग्दा ओखलढुङ्गा, खोटाङ हुँदै सोलुखुम्बुसम्मको सुन्दर पहाडी यात्रा गर्न सकिन्छ। अहिले म त्यसतर्फ जान सकिएन, कुनै समय मिलाएर फेरि त्यतातिरको पनि भ्लग बनाउने छु।
पुल कट्न साथ यस्तो हात्ती देखियो यहाँ देब्रेपट्टि साइडमा। यो सानो पार्क जस्तो बनाउन लाएर चाहिँ यो एकछिन बिसाएर जाने हो कि खै र, अब बिसाउनु त बिसाउने, समय छैन आफ्नो त्यहाँ। ल, शहीद स्मारक पो रहेछ। ल, निजामती पार्क, राम्रो पार्क बनाउन लाएर छ यहाँ। कस्तो राम्रो ठाउँमा छ, बेस्ट ठाउँ छ है।
चौदण्डी
गढी नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। अहो, यो खोला कुन चाहिँ खोला हो यो? खत्तम बारी त खत्तम बनाइदिएछ। ल, अब सबै नाश बनाइदिएछ। मरुभूमि जस्तो पो आयो त यो त, के हो यस्तो? खोलाले त खत्तम बनाइदिएछ। यो कुन पुल हो यो? धरान 60 किलोमिटर। धरान त पुगिन्छ हौ। यो पुल छ नि, कहाँ जाने रहेछ हजुर? हरिया जाने रे। मतलब यताबाट उता हाइवे पनि निस्किन्छ? ए, यो कुन नदी हो यो? यो खोला के कुन खोला हो? हजुर, तिर्जुगा। ए, तिर्जुगा खोला हो यो? धरानसम्मै छ यो?
धरानसम्म छैन, यहाँ ब्यारेजमा मिल्छ यो।
हरिया भन्ने ठुलो बजार छ, त्यता गाउँ बस्ती छ?
होइन, बस्ती त ठुलो छ तर बजार सानो छ।
ए, त्यो गाउँको लागि बनाएको यो राम्रो बनाइदियो रहेछ पुल।
होइन।
हजुर,
गाउँदेखि त्यहाँ हाइवेमा निस्किने।
त्यही त भने मैले अघि त नि।
यसरी यो बाटो।
ए, यो बाटो यो नि हाइवे भयो होइन? उता अर्को ठुलो हाइवेसँग जोडिने हो यो बाटो?
यो ठुलो हाइवे माथि।
अनि कुरा
झऱ्यो। अनि यो यसरी।
ए, यताबाट कता जाने अनि?
यो दिक्तेल खोटाङ।
ए ल हजुर है त। ए ल ल ल, बेलटार बजार यता कता रहेछ? जाने धरान। यता के रहेछ सर? ए, यही सानो बजार हो? ए, म सही बाटो गएर त। ल, फर्स्टचोटि आएको, कन्फ्युज भयो क्या सर।
ल, यहाँ कुरा बुझेअनुसार बेलटारबाट उत्तर लाग्दा ओखलढुङ्गा खोटाङ हुँदै सोलुखुम्बुसम्म जान सकिँदो रहेछ।
धरान 50 किलोमिटर, धनकुटा 97 किलोमिटर, खाँदबारी 228 किलोमिटर, 163 किलोमिटर काकरभिट्टा।
ल, यो चाहिँ यहाँ बेलटार नजिकैबाट है, यति दूरीमा छ यी स्थानहरू। अहिले म नारद मुनि थुलुङ चोक करिब आइपुग्न लाग्यो। नारद मुनि थुलुङ चोकको नाम राख्नुको कारण भने नारद मुनि थुलुङ यहाँका राई समुदायका एक अग्रणी नेता हुनुहुन्थ्यो, जसले यस क्षेत्रको विकास र समुदायको हकहितका लागि महत्त्वपूर्ण योगदान दिनुभएको थियो। यस बसाहट क्षेत्रमा झोडा फटाएर बस्ती बसालेका थिए। उनले यस क्षेत्रमा स्कुल खोलेका थिए। त्यसैले यहाँका स्थानीयहरूले उहाँको सम्मान स्वरूप उहाँको मूर्ति राखिएको छ।
2 किलोमिटर अगाडि 45 चोक आउँछ होइन? त्यहाँ एउटा 45 चोकमा एउटा गेट छ।
हजुर।
त्यहाँ दुईवटा बाटो छ, यो बाटो छोडिदिनु। यो ठ्याक्कै गएपछि उकालो उकालो गएपछि त्यो अलिअलि जङ्गल जङ्गल छ। गएपछि ठ्याक्कै तल देउराली तल सिपाही झार छ, त्यहीँ तपाईँ जान्छ। लाग्दैन हौ।
ल ल ल, हस् हस्, सिधै हो नि।
है।
त्यसैले उहाँको योगदानको सम्मान स्वरूप यस स्थानको नाम नारद मुनि थुलुङ चोक राखिएको भनिन्छ।
जता नि पेडा पेडा भन्छ। यो काठे खाजा घर पेडा भण्डार छ। यतापट्टि श्री बैजनाथ शाह बाजेको पेडा भण्डार रे। के रहेछ पेडा पेडा भन्छ।
अलि अगाडि गएर
अगाडि गएर बुझ्नु पर्ला के रहेछ पेडा भनेको।
सकेला होटल एन्ड लज। ल यहाँ अब चोक आयो दुईटा, धरान जाने सिधा 43 किलोमिटर, धनकुटा 90 किलोमिटर, म्याङ्लो काकडभिट्टा दाहिने पो, दाहिने पनि छ देब्रे छ है। देब्रे 32 किलोमिटर, कञ्चनपुर 156 किलोमिटर, काकडभिट्टा। ल हामी धरान जाने, धरानतिर। ल के हो यो एरिया अचम्मै लाग्यो कि यो पेडा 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 भन्छ, जताततै पेडा छ, के रहेछ? अनि यो पेडा त भात भर्खरै खाएको। अब यो एरियातिर पेडा हुन्छ कि हाम्रोतिर त यस्तो पेडा छैन त। बाजेको पेडा भण्डार हो यो हो कि? यो चाहिँ के रहेछ? निकै सुनेको बाजेको पेडा भण्डार के रहेछ पेडा भने एकचोटि चाखौँ न। पेडा पेडा भन्छ। यो पेडा भनेको के हो होला? कुन चाहिँ हो? यही हो? ए ल खाऊँ न त। यो दुधको हो यो? ए ल ल ल ल एकचोटि पेडा चाखमा है के भन्छ।
पेडा त गुटपाक जस्तो पो रहेछ त। म त के रहेछ पेडा पेडा भनेर, गुटपाक र यसमा केही फरक देखेन मैले।
यता चाहिँ छैन है। त्यो पेडा बनाउने सबै मधेसीहरू रहेछ, यहाँको पहाडीहरूले चाहिँ नबनाउँदो रहेछ पेडा। सबै त्यहाँ 4-5 वटा दोकानहरू छ, सबै मधेसीहरूको रहेछ। लाल बजार उदयपुर का बेलाका नगरपालिका रहेछ। कस्तो मजा भिडभाड हो यहाँ। ओहो पुरानो घरहरू छन् त्यहाँ, गजब रहेछ त। ओहो ठुलो दाजुभाइ बस पनि चल्दो रहेछ, यति ठुलो काठमाडौँ। नाइट बस होला यो। मुगलिनतिर पुग्दाखेरि यो 3 बज्छ होला
बिहानको।
यो रामपुर भन्ने पनि धेरै ठाउँमा रहेछ। ल रामपुर यहाँ पनि रहेछ। यो उदयपुर पऱ्यो परेन। यो रामपुर चाहिँ उदयपुर
जिल्लामा पर्छ।
यो पनि ठुलै छ हौ, तर गाईघर जस्तो छैन।
रामपुर बजार पहाड र तराई जोड्ने महत्त्वपूर्ण मार्गका रूपमा रहेको छ, जहाँबाट दुवैतर्फको यात्रा सहज रूपमा गर्न सकिन्छ।
यही हो कोशी पुल। कोशीको पुल पनि आयो। उदयपुर जिल्लालाई छोडेर अब म सुनसरी जिल्लामा प्रवेश हुँदैछौँ।
त्यो हो बराह क्षेत्र मन्दिर। यसलाई नेपालकै महत्त्वपूर्ण धार्मिक धाममध्ये एक मानिन्छ। अहिले हामी हाम्रो अगाडिको जुन नदी छ नि, यो कोशी नदी हो, सप्तकोशी नदी। यी नदीहरू 7वटा मुख्य नदीहरू मिसिएर बनेको यो ठुलो सप्तकोशी नदी हो। यो अहिले सर्टकटमा कोशी नदी मात्र भनिन्छ।
सातवटा नदीमा सुनकोशी, अरुण नदी, तमोर नदी, दुधकोशी, भोटेकोशी, तामाकोशी, लिखु नदी, यी नदीहरू मिसिएर बृहत ठुलो कोशी नदी बनेको छ। यी नदीहरू कुन हिमाल क्षेत्रबाट आएका हुन् त? जस्तै दुधकोशी सगरमाथा र खुम्बु क्षेत्रका हिम नदीबाट, अर्को भोटेकोशी तिब्बत सीमा नजिकका हिमाली क्षेत्रबाट, तामाकोशी रोल्वालिङ हिम श्रृङ्खला क्षेत्रबाट, अरुण नदी तिब्बतको उच्च हिमाली क्षेत्रबाट नेपाल प्रवेश हुँदै आएको, तमोर नदी कञ्चनजङ्घा क्षेत्रबाट, सुनकोशी विभिन्न हिमाली उपनदीहरू मिसिएर र लिखु नदी सोलुखुम्बु ओखलढुङ्गा क्षेत्रका पहाडी भूभागबाट बगेर अन्तत यहाँ एउटा विशाल कोशी नदी बनेको छ। यो बाटो त्यति बिजी छैन। यो बाटो
बराह क्षेत्र धाम धरतीको पहिलो तीर्थस्थल सुनसरी जिल्लामा पाल्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक स्वागत गर्दछ। ल यहाँबाट चाहिँ सुनसरी सुरु भयो जिल्ला। ल यहाँ पनि पेडा भण्डार रहेछ, मधेसी नेपाली। ओहो पेडा त कति हो यो, खै सुनसरीको चाहिँ पुलको मुखमै रहेछ है, कोशीको पुलको मुखमा पुरै पेडा भर, कति खाने पेडा। ल यहाँ पनि यो पनि बन्दै गरेर पेडा घर नै होला, पेडा भण्डार। ओहो पेडा भण्डार त यहाँ पनि ल ल यहाँ पनि पेडा भण्डार रहेछ। सबै पेडा बेच्ने चाहिँ मधेसी। ल यहाँ नि पेडा, पेडा दुईटा खाए, पेडा त एकदम मिठो लाग्छ मलाई नि, कति खानु हो। अरुण शाहको पेडा भण्डार अझै यहाँ पनि पेडा भण्डार, खालि बाजेको पेडा। कति राम्रो रहेछ यहाँ त, घर त कस्तो मजाको डिलमा। राति रमाइलो हुन्छ, राम्रो हुन्छ जस्तो छ होइन यहाँ त। ओहो त्यहाँ पनि त्यस्तै रहेछ, यस्तो बत्तीहरू राख्नु भएको छ कि त्यही भएर। म चितवनदेखि यो बाटो हुँदै आएको होइन। यो पेडा बेच्ने चाहिँ नेपाली मधेसी हो कि इन्डियाको हो?
नेपाली हो यो, बर्मचियाको।
हजुर
बर्मचिया।
यतैको हो। यो डुङ्गा पनि चल्छ यहाँ? अनि यो कसरी नि भाडाको?
ए 12 क्षेत्र त्रिवेणी, त्रिवेणीको चाहिँ कहाँ भोजपुरको चाहिँ त्यही 1000 रुपियाँ होला।
भोजपुर कहाँ कता हो भोजपुर?
उता।
ए यो माथि जान्छ?
जान्छ।
ए भोजपुर पुग्छ यो?
यो उहाँ त्रिवेणी।
यही मात्र हो कि अरू पनि छ थुप्रै?
थुप्रै छ अहिले यता गएको छ।
अहिले म तल लगेको छ चक्रवर्ती।
कहाँ? तल?
हजुर, उहाँ
उता तल? ए तलबाट गुटुटु जान्छ। कति लिन्छ नि भाडा?
त्यही 300-400 500 होला।
जाने फेरि आउने केमा नि? यसमै?
यसैमा नि।
ए यसैले ल्याइदिन्छ?
यहीँ रोक्छ, यहीँबाट लान्छ, यहीँबाट रोक्छ।
अनि अहिले मान्छे छ त?
अहिले छैन, अहिले यो बिक्री पनि लागेको छ।
छैन अहिले।
भोजपुर पुगेको 1400 लिन्छ अप एन्ड डाउनको।
1400?
हजुर, एकजनाको।
1400।
अँ।
भोजपुर जिल्ला कि के हो?
जिल्ला चाहिँ टेकेको।
टेकेको मात्रै, त्यो उता बजारतिर होइन?
हजुर। बजार त कहाँ, त्यहाँबाट फेरि तपाईँ गाडी चढेर जानु, फेरि 600 रुपियाँ लिन्छ भोजपुर पुग्नलाई।
ए रमाइलो छ नि यहाँ नदीको किनारमा। मलाई त यो नारायणीको तिर जस्तै लाग्यो क्या, सौरा जस्तो लाग्यो कि। पारी जङ्गल रुखै रुख छ।
10 हप्ता।
सौरा जस्तो जस्तै रहेछ यो ठाउँ पनि, ठ्याक्कै सौरा जस्तै लाग्यो। ना ढ्याङ क्या ल यहाँबाट बोट पनि लाग्छ अरे, भोजपुर जान्छ भन्छ यता।
यो चाहिँ कोशीको पुल। अब धरान यहाँबाट 18 किलोमिटर छ भन्छ। अब यसरी धरान जाने हो। पुरानो बस्ती रहेछ यो भण्डारी टार। पेडा चाहिँ बाजेको पेडा भण्डार भनेर यो लेख्नु कारण के रहेछ? खालि बाजेको पेडा पसल भन्छ जता पनि, बजैको पेडा पसल चाहिँ छैन, खालि बाजे। नेपालीहरूको चाहिँ, पहाडीहरूको चाहिँ खालि होटल, रेस्टुरेन्ट, गेस्ट हाउस मात्रै छ पहाडीहरूको, नेपालीहरूको। यो मधेसी नेपालीहरूको चाहिँ खालि पेडा भण्डार। ल यहाँबाट चाहिँ सिधा गयो भने पिकल रे, देब्रेतिर धरान, दाहिनेतिर चतरा। देब्रेतिर लाग्न पर्यो। यहाँ सोध्नु पर्यो। धरान त यारो त दिएछ। यो धरान यतै होइन र? अब कति किलोमिटर होला? भेडेटारतिर त पुग्दैन नि होइन, तलै हो। ए ल, किरा त बेसगरी छ यो बाटोमा। भित्रभित्र किरा पस्यो। हाइवे कति राम्रो बाटो आयो। यो धरान आइपुग्ने बेलामा त ल हेर्नुहोस् त बाटो यस्तो, सुनसरी लागेपछि बाटो यस्तो छ है। धरान आइपुग्न लाग्यो भन्छ, बाटो चाहिँ यस्तो छ। ल अच्छा, ए यहाँबाट उता चाहिँ बाटो सकिएको रहेछ बनाएर। यो बाटो नयाँ जोडेको हो कि पुरानो हो कि बुझ्नै सकेन। यहाँबाट चाहिँ फेरि बाटो राम्रो छ है। फेरि जङ्गलको बाटो आयो क्या। धरान त अझै रहेछ त टाढै, म त आइपुग्यो होला भने त। पटनाली खोला पुल। ल जङ्गलको बाटो आयो। यो खोला यो कुन खोला यो?
यो सर्दु खोला।
ए पुरै पहाडै रहेछ नि यहाँ पनि नजिक पुरै।
हजुर, धरानबाटै त पहाड सुरु हुने हो त।
अब धरान बजार कति छ टाढो त?
अब यहाँबाट 10 मिनट।
10 मिनटमा। यो खोला कट्ने बित्तिकै
यो खोला कट्ने बित्तिकै धरानको बजारको हल्का फुल्का सुरु भयो।
बजार सुरु भयो।
अहिले तपाईँ जानुहुन्छ मेन बजार, त्यहाँबाट सिधै माथि जानुभयो भने जिरो पोइन्टतिर जानु, अनि त्यहाँबाट लगभग 5-7 मिनट अरू
हजुर। ए जम्मा 5-7 मिनट।
5-7 मिनट, 10 मिनट भनौँ न। त्यहाँ घुमेर आयो।
यतापट्टि पहाड, यतापट्टि तराई, यो जङ्गल, जता पनि जङ्गल, यही के फरक छ? म त चितवन हो, चितवनमा छु कि धरानमा छु के चिन्दै चिन्दैन, उस्तै जस्तो लाग्यो।
तातो पानी पुग्यौँ, त्यहाँदेखि अनि फेरि एक रात जोमसोम बसेर अनि माथि मुक्तिनाथ पुग्यौँ, मुस्ताङ मुक्तिनाथ।
ए मुक्तिनाथ, मुक्तिनाथ नै दोकान के गर्नुभयो?
मुक्तिनाथ पुग्यौँ। एक महिना बन्द गरेर भर्खर आजदेखि त खोले यो।
एक महिना बन्द त बुढी मान्दैन बाहेक मान्दैन।
एक महिना बन्द गरेर।
एक दुईचोटि लडाइदिएँ,
ए अनि तपाईँले तर्साउनु भएन त अनि।
लडाइदियो भनेर लडाएर। तपाईँहरू त ताउन्नेको बाटो थाहा छ नि, ससुराली त्यही हो, ताउन्ने बाटो जाँदा नि त्यो बाटै त्यस्तो छ त, उसको अब माइत जाने बाटै त्यस्तो छ त।
ए अँ।
सर्दु खोला आयो, कोकाको पानी चाहिँ हर्क साम्पाङले यहाँबाट यो कोका भन्ने यता पर्दो रहेछ, यहाँबाट पानी लिएर आएको यो। स्थानीयहरूसँग सोद्धा चाहिँ कोका भनेको यता पर्छ अरे। ल सर्दु खोला, सर्दु खोला त ठुलो पो रहेछ त सर्दु खोला। ओहो, उतातिर त बिचरा तटबन्धन त्यति राम्रो रहेनछ, यता त रहेछ है।
ठकुरी खोला पुल पनि आयो। यो ठकुरी खोला पुल सानो रहेछ खोला चाहिँ। सुरु भयो धरान बजार।
कटारी हुँदै गाईघाट पार गरेर अहिले म पूर्वकै सुन्दर सहर धरानमा प्रवेश गरेको छु। यो सुन्दर यात्रामा साथ दिनुभएकोमा यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। यात्रा केवल हेर्न मात्र होइन, सम्झना, अनुभव र खुसी साट्ने माध्यम पनि हो। यस्तै नयाँ ठाउँ, नयाँ कथा र रमाइला अनुभव लिएर म फेरि उपस्थिति हुनेछु। तबसम्मका लागि आफ्नो सपना पछ्याइरहनुहोस्, सुरक्षित यात्रा गर्नुहोस् र मुस्कान कहिल्यै हराउन नदिनुहोस्। म नारायण गुरुङ आजका लागि बिदा चाहन्छु। फेरि भेटौँला अर्को रमाइलो यात्रामा। नमस्कार।
अब अफिस खोल्ने टाइम भयो। कता भानु चोक हो, धेरै उता पुगेछ अघि हामी। कहाँनिर हो होटलहरू? कपडा सिलाउने कति हो मेसिन त? अब बाटैभरि मेसिन।
यो हो मेरो यात्रा, हिमाल पहाड तराई हुँदै मेची महाकाली पुग्ने हो। गाउँ सहरको सार बुझ्दै उकाली ओह्राली हेर्ने हो। यो हो मेरो यात्रा, ओ यो हो मेरो यात्रा,